गुड मर्निङ साथीहरू, यो चिसो चिसो मौसममा फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत गरेँ। साथीहरू, आज चाहिँ हाम्रोतिर एकदम जाडो छ क्या, हल्का सिमसिम सिम पानी पनि परिरहेको छ। तर पानी परेको हो कि शीतलहर हो त्यो चाहिँ मजाले मैले छुट्याउन सकिनँ। अनि आमाले आज चाहिँ बिहानै तातो खोले खानुपर्छ होला हौ अन्डा लगाएर कोदोको पिठोको भनेर आमा आफैले बनाउँदै हुनुहुन्छ। अनि नि साथीहरू, यस्तो यस्तो खालको परिकारहरू चाहिँ पहिला पहिला आमा आपाहरूलाई धेरै मात्रामा खानुहुन्थ्यो। अनि हामी झट्टै पकाएर पनि खाइहाल्दैनौँ। अनि आमाहरूले बनाउनु भएको कति कुराहरू बेग्लै स्वादको एकदम मिठो पनि हुन्छ। अनि नि साथीहरू, आमाले यो खोले पकाउँदै गर्दा मलाई के को याद आयो भने मेरो माइत घरको आमाको याद आयो। पहिला आमा सुत्केरी हुँदाखेरि मेरो भाइ बहिनी पाउँदाखेरि आपाले चाहिँ यस्तो खोले पकाएर दिनुभएको थाहा छ कि मलाई। म त अलिकति ठुलो नै थिएँ नि त। त्यो जमानामा साथीहरू लोकल अन्डा, लोकल घिउ अनि त्यसमा जिरा लगाएर यसरी नै दिनुहुन्थ्यो क्या हाम्रो आपाले आमालाई। आमालाई चाहिँ जहिले सुत्केरी हुँदाखेरि आपाले नै स्याहार्नुहुन्थ्यो। मभन्दा मुनिको 3 जना भाइ बहिनी हो। अनि यो खानाले चाहिँ एक त ज्यानलाई तताउने, अनि लोकल अन्डाको सुपले ज्यानमा तागत पनि आउने, अनि दुध आउने मद्दत पनि गर्थेछ। अहिले सम्झिँदाखेरि यो खोलेले ज्यानलाई कतिको तागत दिन्छ, कतिको तातो बनाउँछ, दुध आउँछ भनेर मैले पनि अनुभव गरेँ नि त। म सुत्केरी हुँदा मेरो सासु आमाले मलाई पनि बनाएर दिनुभएको थियो क्या। अनि ज्यान पनि तातो हुने अनि दुध आउने मद्दत पनि गर्दो रहेछ, मेरो अनुभव र भोगाइ पनि। अनि अहिले हाम्रो सासु आमाले घरिघरि क्या बनाएर खाउँ भन्नुहुन्छ, अनि आमा आफै आफ्नै तरिकाले बनाउनुहुन्छ। अनि हामी खाना चाहिँ सबै परिवारले नै खान्छौँ। आएको तर्फबाट एका बिहानै आपालाई। ल, यो चाहिँ मेरो भएको हो। आज त सबै शीतलहर परेर है।
ल, आमाको भाग।
यस्तोले ज्यान गरम बनाउँछ अरे नि होइन? ल। मारी आगर ठुलो मुख। अलिक आगर छिटो छिटो नि ल। यत्रो पानी जस्तो पनि के ढिलो।
सिजु के खाएको भन्नु त लु? के हो यसको नाम?
ल ल, एकछिन भरे।
लिस खोले, लिस खोले। बच्चा कस्तो छ? मिठो? मुखले बोल्ने, टाउको हल्लाउने न। कस्तो छ अरे? ओइ।
के?
कुलुङ भाषा त यस्तो अप्ठ्यारो जानिन्छ, जापानिज कोरियन त जान्नु पर्ने अरे। त्यहाँदेखि सानैदेखि सुनेको यो त नि।
अनि उनीहरूले आफ्नो भाषा जान्दैन त। अनि धेरै भाषा भने त्यसो हामी हिन्दी आधा हो त्यो बुझिन्छ नि होइन?
सिजु के?
साथीहरू, सिमसिम पानी परिरहेको छ, हल्का हुस्सु पनि लागिरहेको छ होइन, तर यस्तो चिसो छ है। अब सर र हामीलाई चाहिँ यहाँबाट बागदरे बुबुको घरबाट वाचिप्पा खान आऊ है भनेर बोलाउनु भयो। अनि हामी चाहिँ खोलेसोले खाइसकेर पनि फेरि वाचिप्पा खान जाँदैछौँ। यसो गर्दा पनि आँखातिर सबै परेलातिर पानी यस्तो भइरहेछ यहाँ। वाचिप्पा खाने कुखुरा पनि थियो बुबु।
प्यारी बहिनीले दिएको हो।
Hello everyone. Hi. Hi. ल ह्याप्पी चाकचाकुर सबैजनालाई। आज स्पेसल चाकचाकुरको अवसरमा हामी वाचिप्पा खाँदैछौँ। आज चाकचाकुर हो नि त। उयसको गुरुङहरूको होइन महान चाड तमु लोसारको अवसरमा सबैजनालाई गुरुङको, तामाङको त पछि पो हुन्छ त। तर सोनाम लोसार तामाङको। ल गाइजहरू, हामीले चाहिँ वाचिप्पा बनाउने तपाईँ हो?
काँटा भयो भने तान्नु न।
मालिक नि मात्रै। मालिकले बनाउनु भएको?
दाजुले नै धने दाजुले।
हाम्रो जेठा बुबुले दुःख दिनु भएको वादिरीको घरमा पनि यसरी हुँदैन है, वादिरीको घरमा वादिरीले नै बनाएर दिनुपर्छ।
ह्याप्पी चाक
आज कसम न जाडोमा यस्तो वाचिपा खानु पाउँदा म त एकदम भाग्यमानी हो कि भन्नु त? कति मिठो छ है, मिठो छ छैन भन्नु त?
दामी।
मिठो छ हौ झन् जाऊ उयो गिलासमा मिठो छ, मिठो।
है, मिठो छ छैन? है है डल्ला।
ह्याप्पी चाकचाकुर। रसिला ठुलै जर्किनमा।
ल साथीहरू, यही भिडियो मार्फत पनि म हजुरहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। चुलाचुली 1 गाउँपालिकामा चाहिँ हाम्रो कुलुङहरूको चाड मिनारी दाचाम चाकचाकुर मनाइँदैछ। तपाईँहरू आउनुहोला, पुस 16 गते भोलि हुनेछ।
यहीँबाट सूचना गरौँ।
यहीँबाट तपाईँलाई निमन्त्रणा गर्न चाहन्छौँ। बुबु तपाईँले बनाउनु पर्ने हो नि।
होइन, बुबुको
हाम्रो बुबुलाई खालि हेर त, तपाईँ घरमा त तपाईँले बनाइदिनु पर्ने हो।
अचार पिन्ने चाहिँ हाम्रो साइलाई।
ए हो, ल बुबुलाई पनि धन्यवाद, मसला चाहिँ मजाले मिलाउनु भएछ।
एक बड्का, एक बड्का अरे एक डाडु।
पिरो छ नि त।
हो।
म त के अरे झोला पो छ र बसेको यता सरे। यता
यो लिएर आउनु।
बस्ने चप्पलहरू नै भयो।
बस्ने
हुन्छ। हामी त निस्कनु ल्याएर खाएको।
दामी छ है साँच्ची होला। ल साथीहरू, अब चाहिँ सुनामीको बर्थडेको रेडी भइसकेको जस्तो छ। हामी जाँदैछौँ। कतिपल्ट आयौँ गयौँ, तर अब म भिडियोमा देखाउन चाहन्छु। अब चाहिँ यसलाई निन्द्रैबाट उठाएको। Hello birthday girl, hello. हेर न ढ्यासबाट कता कुदेको। हँ, बर्थडे गर्लको रेडी। आमा कहिले हिर्किने हौ नानी? हँ आमामा है। ल यता चाहिँ रेडी, यता हामी बर्थडे खान आएको। यता हुनुहुन्छ बर्थडे गर्लको माइजू नानाहरू। यता पनि हुनुहुन्छ बर्थडे गर्लको माइजूहरू। भाइ आमा आमा नि लै बिचराहरूलाई जाडोमा कसले ओराएको यस्तो?
नआउने दर्ता नआउने यस्तो छ है अब।
ढाडेको आमा ढाडे ढाडे भइसकेको। तन्नेरी तरुनीको आमा।
कसरी अरे? यो खोलेर छुस होइन खिचेर यो पनि खोल्नुपर्छ होला नि।
होइन होइन, ए होइन
अहिले पर्छ, दुलो छैन।
को नि जान्दिनँ हौ, खोल्नु पर्छ जस्तो छ।
कसरी हो? अन्त त्यो टुटी।
खै हामी त जान्दैनौँ नि।
मलाई त आउँदैन है, तिमीहरू त्यसै गर।
ओ रहेछ नि त होइन?
अब चाहिँ रेडी पार्नुपर्छ।
ल माथिपट्टि बस न सबै, माथिपट्टि म फोटो खिचिदिन्छु।
कहाँ राखिदिऊ? कहाँ राखिदिऊ?
रोजीको आवाज पनि चर्को रहेछ त।
ऊ त्यो चाहिँ यता देखिनेपट्टि गर्नु न। सुन्ता। ए अँ।
एक वर्ष हो तिमी? आमा
यहाँ बस्ने ल।
एकछिन त यहीँ राखिदिउँ ल।
वाउ, ल ल
लु ओहो।
ल ताली बजाऊ साथी हो, ताली बजाऊ।
टिकाहरू नपराउनु भएको।
के होला अब? कति राम्रो नि, राम्रो लाग्यो मलाई केक। पिङ्क कलरको। उयोमा हो बहिनी, कुइनेटोमा हो।
मैले हौ अहिले यसो गर्दा।
सबै केकको पर्खाइमा हुनुहुन्छ, सबै केकको पर्खाइमा हुनुहुन्छ। गोजीमा पैसा बोकेर भाइ फेरि फ्रीमा होइन नि, होइन?
उभिने ल।
सबै खोइ पैसा देखाऊ त, केक किन्ने कति छ तिमीहरूको? खोइ केक किन्ने पैसा देखाऊ।
पैसा
खोइ खोइ पैसा बिना हुँदैन है, आफ्नो आफ्नो आमालाई पैसा माग्ने।
No money, no honey.
छिटो
No money, no cake.
भाइ, हाम्रो गार्जेन नै हुनु भएन के, गार्जेन आउँदै हुनुहुन्छ। हामीलाई केक हामीले यति राम्रो केक काट्ने आँटै भएन क्या।
11लाई बिदाई गरेको, 12लाई welcome गरेको।
फुलबुटे नै रहेछ नि त नि।
अँ कति राम्रो नि।
यस्तो हो नि त केक र welcome गरेको।
वा हाँस न, वा भने जस्तो।
लु लु अब है, लु अब।
ल भयो। ल Birthday to you, happy birthday. ल ल ल हिउँ, ल जाडो महिनामा हिउँ पर, हिउँ पर, हिउँ पर। यता यता यता। को लोकन्दी को लोकन्दी को लोकन्दी को लोकन्दी को आ आ को कोलाई रहर लागेछ?
काटेर देपालाई देऊ, देपालाई ठिक्क ठिक्कको काट है, सानो
आ को कोलाई रहर लागेछ?
ठुलो काट,
आ यता हेर लोकन्दी, तिमी ए तिमी पनि लोकन्दी है।
मर्यो दियो पनि।
यता चटपटे बनाउने, यता सघाउने, यता खाने, यता काकी, सबैलाई अब पर्साइदिउँ होला हौ। यता माइजू, यता पुन्टे, ए यता आमा र बहिनी। ल सकिएछ, सक्यो अब।
ल काट्नु होला नि अब।
हुन्छ हुन्छ काट्दा हुन्छ।
ताली बजाऊ, ताली बजाएको बजाइन, के काम पर्छ त त्यत्रो चटपटे चिसो छ।
केक काट्ने।
अन्त नि
ताली बजाएको बजाइ। ल
यहाँ रुँदैछ।
हल्ला भयो नि त बढी।
लु अब
ह्याप्पी बर्थडे टु छोरी। अरूलाई पनि खुवाउनु पर्छ।
अनि मात्रै केटाकेटीलाई दिउँ अनि हामी गरौँ ल।
अँ अँ
बच्चाहरूलाई चक्लेट देऊ, मिसाएर देऊ ल, मिसाएर झोला त पनि
पैसा त झोला पनि पोख। तर उसको उयो रहेछ, चम्परको गोजी पनि रहेछ।
पाउने जति निस्किहाल ल, पैसा त भराइदिन्छु ल। यिनीहरू अहिले म पैसा एन्जु
यता हेरिरहेको खेताला खेताला छोराछोरी।
अरे
सुनामी साइडबाट हात लगाइन्छ है। ओइ टिना, सुनामीको लोकन्दी बसिदेऊ त, पैसा सम्हाल्नु सकेन। डबल डबल पोर्की।
हाम्रो रोजी कहाँ गयो? त्यसले अघिदेखि खानु खोज्दैछ। ए ल अहिले म दिन्छु ल।
मेरो बिजोग, नानीको आमाको बिजोग, सुनामीको मोच।
खाँदैन अरे। चक्लेटहरू बाँडिदिएको।
चक्लेट बाँडिदिएको।
चक्लेट बाँडिदिएको फेरि बाँडिदिएको।
नानीहरूलाई पनि दिनु हुँदैन हौ आफ्नो भागबाटै, चिसोले मात्रै दुख्छ। राति म त आफै खाइदिएको।
लु चिसो खाऊ त।
चटपटे नै आइसक्यो है ल।
छ नाना भयो।
भयो।
अब तिमीहरूलाई धेर चटपटे ए के खायौ, चटपटे थोरै खानु ल।
अब सानो ग्रुपहरू बस त, म चिसो दिन्छु।
ल
के केटाकेटीहरूलाई
पिरो नलाएको खानेको त होइन ल्याउ।
हाम्रो त साथीहरू बर्थडे त चटपटे बर्थडे हुन्छ। उता सुनामी यसरी खुजुरा साट्यो भने त नि आफूलाई थोरै पैसा दिन्छ क्या मान्छेले, यसरी साट्नु हुँदैन त। ल सुनामी घाटा भयो है तिमीलाई। रोजी बर्थडे मिठो भयो?
हजुर। मिठो भयो।
कसको बर्थडे अरे?
दिदी।
दिदी हो। तिम्रो बर्थडे कहिले? तिम्रो बर्थडे कहिले? तिम्रो कहिले?
मेरो भइसक्यो।
तिम्रो तिम्रो
मेरो मक्सा लगे।
गर्नु कि नगर्नु बर्थडे?
गर्नु, केक पनि काट्नु।
सिगानेहरू दुईजना निराम र सिर्जन। तिम्रो चाहिँ बर्थडे कहिले?
मेरो माघमा।
मा कति गते?
22।
22 हो। यस बिहिबार।
बिहिबार।
यसपालि त मिलेको छ भन्ने सुनिँदैछ। हामीलाई केही न केही हुनुपर्छ नि फेरि। हामी आश गर्छौँ ल।
माया छ त? माया छ त माया?
ए माया त त्यो तिमीलाई स्पेसल माया छैन क्यारे हामीलाई?
छ।
स्पेसल माया तिमीहरूलाई नै गर्छ, हामी त केही न केही आश गर्छौँ
बेमालाई सोध्न के हो?
ल हो, के हो ल।
नाना मन पर्दैन भन्यो अनि
म वाचिपा मन पर्दैन।
है।
मेरो छ कपालमा।
म तिर पनि त बनाएर खान्दिनँ।
ए सधैँ हाम्रो भाउजूले पनि भन्नु पो पर्ने छ।
यहाँ चाहिँ कुखुरा जाडो भगाउने छङमाले बुहारीहरूलाई भाउजूहरूलाई मेजमान हो।
मेजमान त मेजमान खै मेजमान पनि मेजमानै छ हेर न।
अनि के त हो नि, यस्तै त हो नि होइन गाउँघरमा।
ठुलै छैन क्या, सानो
अनि यति भए तपाईँलाई इनफ पुगिहाल्छ त।
छ नि अब यसो हुँदा त सबैले दिनु पर्यो।
भइहाल्छ। अरू बेला अरूलाई दिनु, पाहुना आएको बेला स्पेसल आफ्नो पाहुनालाई नि हो नि होइन।
अनि कुखुरा नै ठुलो छैन, आफ्नो काट्दा त खाइन्छ।
अँ आज अँ हो त
पोलेको त यस्तै त मिठो हुन्छ हौ, त्यो साह्रो उयो गरेको पनि मिठो हुँदैन।
लु अब
मेजमान तपाईँले नै बनाउनु भएको हो?
खै काट्ने ल्याउनु त,
बुहारीले नै,
बनाएको होइन त, मारेको पनि मैले चाहिँ होइन, यो पोलेको।
दाजुले, बुबुले, बुहारी
ए ए ए ल, यो जाडो भगाउने सुप आज छङमाको
हजुर
खुकुरी त त्यता हेरी हेर त,
घरमा।
अचानो सचानो र्याक भनेको यो र्याक।
त्यो र्याकमा। अँ हो त्यो र्याकमा।
ल
कसले बोक्छ तिमीहरूलाई? बोक्नु भन्नु थियो भने म आउँदैन हेर न कति
त्यस्तै हो।
कति मैला लाग्छ त्यो जोगेर।
बोका बोका मजा लुगा मिलाएर बोका नानी।
कति 200 रुपियाँ गोटा अरे?
पहिला यहाँ गरौँ न मेट किन्नु जाऊँ, के हतार म्याट किन्नु।
12.50 भयो लु।
12.50, 12,50,000 होइन नाना?
चाहिँ काम छैन।
12,50,000 होइन?
अनि सचिनेलाई कि भन्दै यसो हेर्दैछु यसो मैले
यति नै यो छोरीको यो
अहिले ल्याउनु भएको क्या बुबुले यो? ए
भएन नि सार्छु, भयो भने लगाइदिन्छु ल।
मान्छे त साह्रै चलाक रहेछ त। दादा हो तिम्रो?
खाइदे ज्यापै सानसानो खाइदे। दरङ्गलाई मार्दो रहेछ।
ल ल ल है सर, केटाकेटी मन पराउने सिर्जना, तिमी यही लाने?
डल्लै यसै गर्छु। केटाकेटी
मन पर्यो? ल अब यही लान्छ बुबुहरूले, अरू त ठिक भएन। हजुर अब ल अनि यो मोजा अनि यो सायोमीको।
मेरो।
तिम्रो घरमै छ त मोजा नि? ल साथीहरू, खानासाना पनि खाइयो। अनि हाम्रो आपाको रिक्वेस्टमा यहाँ रक्सी झानेर हामी चाहिँ सबैले खाने। रक्सी झानेर खायो भने के के हुन्छ आपा?
मिठो हुन्छ अनि के हुन्छ
अनि मिठो त हुन्छ नि, अघि के भन्नु हुँदै थियो भन्नु त?
र जिउ दुखेको के के निको हुन्छ कि भनेर नि।
घिउ, लोकल गाईको घिउ।
घिउसँग घिउसँग माम खाने।
जाडोमा चाहिँ प्रायः जस्तो हामी रक्सी झानेर पिउँछौँ है। यो चाहिँ खाँटी भएको कुरा भन्नुभयो। अनि तपाईँ पनि पिउने?
म रक्सी चाहिँ मन पर्दैन। जाँड चाहिँ खाइन्छ घरिघरि, मिठो मिठो। रक्सी चाहिँ
अब दामी खराएर यसरी जान्छौँ है हामी चाहिँ। रक्सीलाई पनि फ्राई गरिन्छ क्या। हामी नेपालीहरूले के चाहिँ जानिँदैन, आलुमा त भोटिन्छ, रक्सी पनि भुटिन्छ।
रक्सी भुटिन्छ। अब चाहिँ लाउने खुदो
खुदो हो यो, यो पनि एकदम लोकल खुदो,
लागिरहेको छ।
स्वादिलो बनाउनु नि।
यति मात्रै लाउनु पर्छ, धेरै लाउनु हुँदैन।
त स्वास्थ्यको लागि चाहिँ कतिको फाइदा जनाउँछ त्यो थाहा छैन होइन, तरिका चाहिँ यसो यसो गरिन्छ होइन।
स्वास्थ्यको लागि ब्यादारी बाबु अलिकति जाति हुन्छ कि भनेर खान आँटेको नि।
मातेर दुखेको थाहा नपाएको होला।
नबाज नै। झगडा स्टप प्लिज। ओ नो प्लिज।
ओ बाँकी खोपा
नबाज न।
आपालाई चाहिँ मात्नै गरी नै दिनु पर्ला।
लो।
अनि भोलि के हुन्छ, ओहो हिजो रक्सी झारेर खाएकोले त निको बनायो।
डल्ला।
हो, जाडो महिनामा नेउ खाऊ।
एकछिन कहाँ गयो? हामी चाहिँ बाक्लो चिया बनाएर खानु पर्ला है।
हामी पनि खाने नि।
ए हुँदैन त्यस्तो, दुईटा दुईटा।
के भएर रातो भएको पो?
झन् मात्छ ठोकेर।
त टुयो बहिनी झर्दाखेरि त्यस्तो भएको।
म खान्छु। नेवा कसले चाटी खाने?
अन्त सुँग्नु मान्दैन हौ केटाकेटीले।
होइन, अनि तल जेठीहरूका म यो बनाएको होइन।
हेर साथीहरू, चन्दनको टिका लाएर कान्छीले एक गिलास रक्सी खाइसक्यो है।
चिसो हटाउनु परेन।
डल्लाले चन्दनको टिका लाएर एक गिलास रक्सी खाइसक्यो।
ला, यो त बिर्सेको मैले।
ल साथीहरू, हामीले चाहिँ यहाँ रक्सी भुटेर पनि पिसक्यौँ, खाइसक्यौँ।
त्यो चाहिँ कहाँ लगाइदिएको?
ए ल साथीहरू,
हाम्रो घरमा त्यस्तै हुन्छ नि त, यसो छाना लगाएको दुईटा ढोका, पछाडि चुल्हा।
मेरो भिडियो हेरेर like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छौँ। बाई बाई। भोलिको जाडो कस्तो हुनेछ तपाईँलाई हामी जानकारी गराउँछौँ।